नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म अनिल सुनान।
नमस्कार, म दिपा नगरकोटी। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
कांग्रेस, एमाले र माओवादीका शीर्ष नेतामाथि नेतृत्व त्यागेर मार्ग प्रशस्त गर्न पार्टी भित्रैबाट दबाब। जेनजी आन्दोलनपछिको परिवर्तनलाई लत्याउन नहुनेमा जोड। पार्टीको सबै कमिटी विघटन गरेर विशेष महाधिवेशनमा जान माओवादी अध्यक्ष प्रचण्डको प्रस्ताव। एक साताभित्र बस्ने केन्द्रीय कमिटी बैठकले थप निर्णय गर्ने। निर्वाचन हुन नदिने खेलमा केही शक्तिहरू लागि परेको एमाले उपमहासचिव गेवालीको तर्क। आँट गरेर संविधान जोगाएको भन्दै नेकपा एमालेका महासचिव मैनालीले गरे राष्ट्रपतिको प्रशंसा। संयुक्त राष्ट्रसङ्घको महासभामा युक्रेनी राष्ट्रपति जेलेन्स्कीले अमेरिकी राष्ट्रपति ट्रम्पसँग भेटवार्ता गर्ने, रुसमाथि थप कडा प्रतिबन्ध लगाउन दबाब दिने। र वेस्ट इन्डिज विरुद्धको ऐतिहासिक युनिटी कप 2020 अन्तर्राष्ट्रिय श्रृङ्खलाका लागि युएई जाने नेपाली क्रिकेट टोलीले पायो भिजा, सोमबार प्रस्थान गर्ने। ग्लोबल न्युज अब विस्तारमा। पछिल्लो समय यता नेतृत्व पुस्तान्तरणको बहस चलिरहेको छ। तीन ठूला दल नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रभित्र नेतृत्व हस्तान्तरणको बहस चर्किँदै गएको छ। भदौ 23 र 24 को जेनजी आन्दोलनपछि नेतृत्व परिवर्तनको बहस उत्कर्षमा पुगेको भए पनि शीर्ष नेताहरू भने छाड्न तयार देखिएका छैनन्। एक रिपोर्ट।
केही समयदेखि सुरु भएको नेतृत्व परिवर्तनको विषयले अहिले नयाँ मोड लिएको छ। नेताहरूको अटेरीपनका कारण देशमा ठूलै उथलपुथल समेत भयो। तर लामो समयदेखि पेचिलो बन्दै आएको नेतृत्व हस्तान्तरणका लागि तीन दलका शीर्ष नेताहरू तयार होलान्, यो भने अहिले प्रश्नको विषय बनेको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले विध्वंसको रूप लिँदा समेत कंग्रेस सभापति शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्व छाड्न तयार देखिएका छैनन्। देश विकास गर्ने सपना बाँडेर आलोपालो सत्ता रसको स्वाद लिँदै आएका कंग्रेस, एमाले र माओवादीका शीर्ष नेता जनताको आवेगको निशानामा पर्नुको कारण राज्यका निकायमा अति दलीयकरण गर्दै आफ्नो प्रत्यक्ष वा अप्रत्यक्ष संलग्नतामा भ्रष्टाचार कुशासन बढाउनु नै थियो। जेनजी पुस्ताको उथल पुथलकारी ऐतिहासिक विद्रोहले शीर्ष दलका नेतृत्वले राजनीतिबाट अवकाश रोजेर आफूभन्दा मुनिकालाई हस्तान्तरण गर्न नचाहेको एउटा स्पष्ट सन्देश जेनजी आन्दोलनले दिएको राजनीतिक विश्लेषक रमेश घिमिरे बताउँछन्।
जनताको गुनासो कहीँबाट पनि सम्बोधन हुन नसक्ने परिस्थिति हुँदा यो परिस्थिति हो। म जहिले पनि के भन्छु भने सरकार भनेको जनताको अभिभावक हो। त्यो जनताको अभिभावकको भूमिका सरकारले नगरेको हुनाले यो परिस्थिति आएको हुनाले पहिले हामी के छ भने हामीलाई समस्या पर्दा स्थानीय प्रहरीका जान्छौँ, स्थानीय प्रशासन वडा कार्यालयमा जान्छौँ, फेरि त्यहाँबाट पनि नभए पनि माथि माथिल्लो निकायमा जान्छौँ। त्यहाँ कतै पनि सुनवाई, निष्पक्ष सुनवाई हुन नसकेको हुनाले वा गर्न नचाहेको हुनाले यो परिस्थिति उत्पन्न भएको हो।
जेनजी पुस्ताले समेत अबको नेतृत्व युवा पुस्ताले गर्नुपर्नेमा जोड दिँदै आएका छन्। तर शीर्ष तहका नेताहरूले व्यवस्था गर्दा परिणाम उल्टो आएको विश्लेषण समेत भइरहेको छ। जीवनको अन्तिम समयसम्म पनि पद र सत्ताको मोहले नेताहरूमा दम्भ र पार्टीमा टक्कर दिने युवा पुस्ताहरू नभएको भ्रममा नेताहरू रहेका छन्। जेनजी आन्दोलनका क्रममा 74 जनाको मृत्यु हुनुको कारण तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको दम्भ मुख्य कारण रहेको राजनीतिक विश्लेषकहरू बताउँछन्।
दुईटै राष्ट्रपति र प्रधानमन्त्री दुईटै आफ्नो जिम्मेवारीबाट भाग्ने कुनै ठाउँ म देख्दिनँ। यो सबै सरकारी सम्पत्तिको क्षति जुन भएको छ, पहिलो दिन 23 गते नै एकजना ढल्ने बित्तिकै प्रधानमन्त्री त्यहाँ जानु पर्दथ्यो। उहाँ प्रधानमन्त्री त्यहाँ जानुभएको भए यत्रो विध्वंस हुने भने उहाँ त तमासा हेर्न बस्नुभयो।
सरकारको दम्बले गर्दा जुन तीन कुनेको घटनामा दबाउनु भएको थियो, त्यस्तै किसिमले चाहिँ नि उहाँले चाहिँ दबाउनतिर लाग्नुभयो र हाम्रो मुलुकले यस्तो नियति भोग्नु पर्यो।
अहिले तीनवटै पुराना दल नेपाली कंग्रेस, नेकपा एमाले र माओवादीको शीर्ष नेताहरूमाथि नेतृत्व त्यागेर मार्ग प्रशस्त गर्न तीव्र दबाव परिरहेको छ। एमालेमा ईश्वर पोखरेल, सुरेन्द्र पाण्डे लगायतका नेताहरूले यसअघि नै अध्यक्ष ओलीलाई चुनौती दिइसकेका छन्। त्यसैगरी नेकपा माओवादीमा उपमहासचिव जनार्दन शर्माले अध्यक्ष दाहाललाई राजीनामा दिन भनिसकेका छन्। यता नेपाली कंग्रेसमा समेत महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले पार्टी सभापति देउबाले पनि मार्ग प्रशस्त गर्नुपर्ने बताइरहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा दीपक बस्नेतका साथमा जुनिसा कोइराला, काठमाडौँ।
अब ग्लोबल भोइस। जेनजी आन्दोलनपछि राजनैतिक दलहरूमा नेतृत्व परिवर्तनको विषय बहसमा छ। कांग्रेस महामन्त्री गगन थापाले विशेष महाधिवेशन मार्फत नेतृत्व परिवर्तन गर्न दबाव बढाइरहेका छन्। उनीहरूले यही विषयलाई हस्ताक्षर अभियान मार्फत अघि बढाउने संकेत समेत गरेका छन्। यता माओवादी अध्यक्ष पुष्पकमल दाहाल भने मंसिरमा विशेष महाधिवेशन गर्ने प्रस्ताव पदाधिकारी बैठकमै पेश गरेका छन्। तर नेकपा एमालेमा भने नेतृत्व परिवर्तनको विषयमा सामान्य छलफलसम्म हुन सकेको छैन। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, नेतृत्व परिवर्तनका बारेमा भइरहेको विवाद कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
वास्तवमा अहिले उहाँहरू एउटा दुविधामा हुनुहुन्छ। यथार्थ आन्दोलनले देखाइरहेको विषयवस्तुलाई उहाँहरूले गम्भीर रूपले अलि नलिएको हो कि भन्ने पनि एउटा उहाँहरूले लामो एउटा सत्तामा बस्नुभयो। त्यो सत्ताको अब एक किसिमले भन्दा व्यङ्ग्यात्मक रूपले भन्दा सत्ता स्वाद भन्दा पनि एउटा लोकतान्त्रिक र गणतान्त्रिक नेपालको जुन संविधान छ यसको रक्षा हुनलाई के गर्छ। अहिले निर्वाचित ऊ थियो गएको सरकार, त्यो निर्वाचित सरकारको वैधानिकताप्रति उहाँहरू दुविधामा हुनुहुन्छ मेरो ख्यालमा। त्यो कारणले नै अहिले तुरुन्तै सत्ता नछोड्नु भएको हो कि भन्ने मलाई लाग्छ।
भ्रष्टाचारी नेताहरूलाई त अब के अरे प्रचण्ड, शेरबहादुर देउवा यिनीहरूलाई त अब खेदाउनै पर्ने हो खास भन्ने हो भने। अब यिनीहरू आफ्नो कुर्सी अझ छोड्न चाहिरहेको छैन है।
उहाँले चाहिँ तपाईँको धेरै नै उ गरेको हो। त्यहाँ अस्ति जलेको अनुसार चाहिँ तपाईँको उहाँको सम्पत्ति धेरै रहेछ, पैसा धेरै नै जलेको छ तपाईँको त्यहाँ। हामी त प्रत्यक्ष त्यहाँको छिमेकी नै हो। उसले चाहिँ पैसा छैन, उसको बुढीले पैसा छैन भन्थ्यो, तर पैसा धेरै उ गरेर राखेको रहेछ तपाईँको।
अब हजुरहरू जस्तो नयाँ नेतृत्वले लिनु पर्यो नि यसलाई छोडाउन त होइन, कसरी छोड्छन् यिनी त चाहिँ नि जुका जस्तो चिप्किएर बस्ने हुन्। यिनलाई छोडाउनलाई जस्तो जहिले अहिले जो चाहिँ नि हाम्रो भाइ बहिनीहरू भनौँ, छोराछोरी, मेरो त नाति नातिना जस्तो उहाँहरूको चाहिँ नि ज्यान गयो होइन, हामीहरूलाई बहुत दुःख लाग्छ। त्यसमा जो चाहिँ नि अब पुराना दलहरू छन् यिनीहरूको कालो करतुत चाहिँ नि देखियो। बुढा नीलकण्ठ बस्छुमा कालो करतुत चाहिँ नि अब देउवा।
त्यो ठाउँमा बसेर पैसा खान पाएको, घुस खान पाएको हुनाले होला सायद, त्यसै कारण जस्तो लाग्छ।
आदत लागेको छ नि, जो आदत लागेको हुन्छ त्यो आदतलाई छोड्नलाई निकै गाह्रो हुन्छ। त्यही भएर उनीहरूले राति दिनमा पनि सपना देख्छन्, हामीले यो हाम्रो आदत लागेको वा यो यसो गर्न पाइएन भने त हामी यो के जाने यहाँ त बस्नै सक्दैनौँ गरेर त्यस्तो भन्ने उनीहरूलाई भान हुन्छ। त्यही भएर अब सदियौँदेखि बा यत्रो पुस्तौँ दर पुस्ता यसरी त्यो अड्काएर आफूले मात्रै समातेर बसेर हुन्न।
जेनजी आन्दोलनपछि नेपाली काङ्ग्रेसभित्र नेतृत्व परिवर्तनको विषयमा सुरु भएको बहस पार्टी विभाजनकै तहसम्म पुग्न सक्ने आशंका सुरु भएको छ। महामन्त्री गगन थापाले नेतृत्व परिवर्तनका लागि सभापति शेरबहादुर देउवामाथि दबाव बढाउन सुरु गरेको बेला संस्थापन समूहका नेताहरूले भने थापाको आलोचना सुरु गरेका छन्। महामन्त्री थापाले विधिसम्मत तरिकाले नेतृत्व परिवर्तन नभए हस्तक्षेप गर्ने सङ्केत गरेका बेला विकल्प नभए पार्टी छाड्न उनका शुभेच्छुकले सुझाव समेत दिन थालेका छन्, जसका कारण काङ्ग्रेस विभाजन हुने जोखिम समेत बढ्न थालेको छ। एक रिपोर्ट।
जेनजी आन्दोलनपछि नेपाली कांग्रेसका महामन्त्री गगन थापाले तत्काल नेतृत्व परिवर्तन गर्नुपर्ने पक्षमा आवाज उठाइरहेका छन्। महामन्त्री थापाले नेतृत्व परिवर्तनका लागि दुईवटा प्रस्ताव समेत अघि सारेका छन्। महामन्त्री थापाले कांग्रेसले विगतमा उठाएका मुद्दालाई निष्कर्षमा पुर्याउन नसकेको कमजोरी स्वीकार गर्दै कार्यशैलीमा आमूल परिवर्तन नगरे अस्तित्व नै सङ्कटमा पर्ने चेतावनी समेत दिएका छन्। महामन्त्री थापाले आफू पनि महामन्त्रीको हैसियतले कमजोरीको भागीदार रहेको उल्लेख गर्दै पार्टीलाई नयाँ ढङ्गले अघि बढाउनुको विकल्प नरहेको समेत भनेका छन्। पुरानो क्रियाशील सदस्यता नवीकरण प्रक्रिया स्थगित गरी नयाँ सदस्यता वितरण खोल्ने, विधानका धारा निलम्बन गरेर साधारण सदस्यहरूबाटै नयाँ नेतृत्व चयन गर्ने महामन्त्री थापाको पहिलो प्रस्ताव छ। दोस्रो प्रस्तावका रूपमा महामन्त्री थापाले विशेष महाधिवेशन हुन सक्ने बताएका छन्। उनले 14औं महाधिवेशनकै प्रतिनिधिहरूबाट विशेष महाधिवेशन बोलाउने र त्यसैबाट नयाँ नेतृत्व चयन गर्दै नीति, नियम र संरचनामा सुधार गर्ने दोस्रो प्रस्ताव अघि सारेका छन्। अभियानका लागि आफू पार्टीको साधारण सदस्य समेत बन्न तयार रहेको बताएका महामन्त्री थापाले यदि यसो गर्दा पनि नेतृत्व परिवर्तन हुने अवस्था नआए जुनसुकै अवस्था निर्माण गरेर भए पनि पार्टी जोगाउनु पर्ने टिप्पणी गरेका छन्।
मनाउने हो, फकाउने हो, तर मान्नु भएन, कोही फकिनु भएन भनेदेखि भने त्यसको आधारमा अब हात उठाउने होइन, अगाडि बढ्ने हो। त्योभन्दा अर्को हामीसँग कुनै बाटो छैन। कतिपय साथीहरूले आफ्नो बारेमा सोचेको कुरा भनिराख्नु भएको छ भनेर भन्नुभएको छ, होइन। पार्टी रूपान्तरण र पार्टी पुनर्गठनको यो अभियानमा लाग्दै गर्दा त्यसको जस्तोसुकै मूल्य चुकाउन म तयार छु। पार्टीको साधारण सदस्य मात्र भएर बस्न तयार छु, भुइँमा बस्न तयार छु, किन यो मेरो विषय होइन। मभन्दा माथि पार्टी छ मलाई थाहा छ, तर पार्टीभन्दा माथि देश छ। आज देश धनधन्ती जलिरहेको बेलामा यसलाई निभाउन सक्ने ताकत हामीले राख्नुपर्छ। तर देश सँगसँगै यो पनि बिर्सनु हुन्न, बलि पनि रहेको छ नि। नौजवानहरूले जुन आगो उकेलेका छन् त्यसको मर्म हामीले बुझ्नुपर्छ।
महामन्त्री थापाका शुभेच्छुकहरूले भने नेतृत्व छाड्न सभापति शेरबहादुर देउवा तयार नभए पार्टी नै छाडेर अर्को दल गठन गर्न सुझाव दिन थालेका छन्। महामन्त्री थापाले यसरी दबाव बढाइरहँदा कांग्रेसका पूर्व पदाधिकारीहरूले भने आइतबार मात्रै भेटवार्ता गरेका छन्। संस्थापन समूहमा रहेका नेताहरू कृष्णप्रसाद सिटौला, प्रकाश मानसिंह, डाक्टर शशाङ्क कोइराला लगायतका नेताहरूले आइतबार मात्रै नयाँ राजनैतिक घटनाक्रमका बारेमा छलफल गरेका छन्। यही बीचमा कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले भने सभापतिमाथि सांघातिक हमला भएको अवस्थामा पनि पार्टीकै जिम्मेवार नेताहरू संवेदनशील नदेखिएको आरोप लगाएका छन्। उनले महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मालाई लक्षित गर्दै पार्टीको नेतृत्वमाथि सांघातिक हमला हुँदा जिम्मेवार नेताहरू नै असंवेदनशील बन्नुलाई दुर्भाग्य भनेका छन्। पार्टी एक भएर कमी कमजोरी हटाउँदै अघि बढ्ने बेलामा आलो घाउमा नुन छर्ने प्रवृत्ति देखिएको महतको आरोप छ। 23 गतेको प्रदर्शन अगाडि 23 सभापति ठिक हुने र अहिले परिस्थिति बदलिएपछि गलत हुने भन्ने प्रवृत्ति गलत रहेको प्रवक्ता महतको टिप्पणी छ।
हाम्रो पार्टी सभापति जसले लोकतन्त्रको लागि लामो लडाईँ लड्नु भएको, उहाँमाथि त्यस्तो किसिमको त्रासदीपूर्ण आक्रमण भयो। कतिपय साथीहरू, जिम्मेवार साथीहरू त्यो आक्रमण भएको अझै उपचारबाट पूर्ण नभइसकेको अवस्थामा पनि संवेदनशील हुन नसक्नु दुर्भाग्यपूर्ण कुरा हो। हाम्रो पार्टीले त्यसको भर्त्सना गरेको छ र निन्दा गरेको छ र जहाँकै पनि यस्तो खाले प्रवृत्तिहरू प्रवेश गरी राष्ट्रिय धरोहर सम्पत्ति र व्यक्तिगत सम्पत्ति व्यवसायहरू माथि आक्रमण गरेको छ, त्यसको हामीले निन्दा गरेका छौँ। त्यसो हुनाले हाम्रो पार्टीभित्र अहिले जुन बहस, यो घाउ, आलो घाउ ठिक नहुँदै जस खाले चाहिँ बहस सुरु गरिरहेको छ, त्यसका प्रति हामी गम्भीर हौँ भन्ने मलाई लाग्छ। अहिले एक हुने बेला छ।
यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सुमना श्रेष्ठले आफूले परित्याग गरेको भन्दै सके नेतृत्वमा पुग्नु, नसके पार्टी छाड्न अन्य दलका नेताहरूलाई पनि आग्रह गरेकी थिइन्। अहिले सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले समेत गगन थापालाई यस्तै सुझाव दिइरहेको देखिएको छ। महामन्त्री थापा स्वयंले पनि नेतृत्व छाड्न सभापति देउवा तयार नबने पार्टीबाटै अलग हुन सक्ने आशय सहितको अभिव्यक्ति सार्वजनिक गरेका छन्। यसलाई कतिपयले भने नेतृत्वमाथि दबाव थप बढाउने प्रयासका रूपमा समेत लिएको देखिएको छ। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफ्ले, काठमाडौँ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पार्टी पुनर्गठन सहितका 4 बुँदे प्रस्ताव अघि सारेका छन्। आइतबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको पदाधिकारी बैठकमा प्रचण्डले केन्द्रीय समिति विघटन सहित 4 बुँदे प्रस्ताव अघि सारेका हुन्। बैठकलाई सम्बोधन गर्दै प्रचण्डले विशेष महाधिवेशनका लागि तयार गर्न अबको एक साताभित्र केन्द्रीय कमिटिमा प्रस्ताव लैजाने र लगतै महाधिवेशन आयोजक समिति गठन गर्ने बताएका छन्। आयोजक समितिले तल्लो तहका कमिटिबाटै अधिवेशन गर्दै मंसिरभित्र केन्द्रको विशेष महाधिवेशन गर्ने उनको प्रस्ताव छ। यस्तै प्रचण्डले चुनाव र महाधिवेशनको तयारी सँगसँगै लैजान पनि अर्को प्रस्ताव गरेको अर्का नेताको भनाइ छ। यस्तै प्रचण्डले फागुन 21 को निर्वाचन सफल बनाउन पार्टीको तर्फबाट वातावरण निर्माण गर्ने प्रस्ताव समेत अघि सारेका छन्। यसैगरी बैठकमा प्रचण्डले जेनजी आन्दोलन पछिका अवस्थाबारे पनि व्याख्या गरेका छन्। कार्यकारी राष्ट्रपति, पूर्ण समानुपातिक निर्वाचन प्रणाली लगायतको व्यवस्था अपरिहार्य रहेको र त्यो विगतमै लागू गर्न सकिएको भए अहिलेको जेनजी आन्दोलन देशले भोग्नै नपर्ने प्रचण्डको जिकिर थियो। महान्यायाधिवक्ता सरिता भण्डारी बरालले जेनजी आन्दोलनले देशमा परिवर्तन ल्याएको बताएकी छन्। आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले जेनजीहरूले बलिदानका कारण परिवर्तन आएको बताएका हुन्। भ्रष्टाचार विरुद्ध आन्दोलनमा उत्रेका युवाहरूले गोली खानु परेको उनको भनाइ छ। साथै उनले जेनजी पुस्ताले व्यक्तिगत स्वार्थका लागि नभई देश र समाजमा सुशासन स्थापित होस् भन्ने उद्देश्यले आन्दोलन गरेको बताएका छन्। आन्दोलनमा सहभागी युवाहरूले जागिर पाउन आफ्नो मान्छे खोज्न नपरोस्, योग्यताको कदर होस् र विदेशिनु पर्ने बाध्यता अन्त्य होस् भन्ने माग राखेको उनको भनाइ छ। जेनजी पुस्तालाई पदमा पुग्न रहर नभएको पनि उनको दावी छ।
जेनजीले के मागेका थिए त? खालि भ्रष्टाचार र के अरे एउटा सुशासनका कुरा त गरेका थिए उनीहरूले। त्यो पनि उनीहरूको लागि भनेकै थिएनन् त्यो बेला। अहिले देख्नुहुन्छ तपाईँले, उनीहरू त आन्दोलन गरे, तर पदमा जाने त हामी पो भएछौँ होइन, उनीहरू त छैनन् त। उनीहरूले त खालि मागेका थिए सुशासन होस्, हामी बाहिर जानु नपरोस्, भ्रष्टाचारको अन्त्य होस्। आज माग्दाखेरि गोली खाए र गोली खाएपछि एउटा नयाँ परिवर्तन आएछ।
आन्दोलनका क्रममा जेनजीहरूले सार्वजनिक सम्पत्ति नजलाएको पनि भण्डारीको भनाइ छ।
सर्वोच्च अदालतको मुख्य रजिस्ट्रार विमल पौडेलले अदालत जले पनि न्यायको दीप ननिभेको बताएका छन्। आइतबार संवैधानिक तथा न्यायिक पत्रकार मञ्चले आयोजना गरेको कार्यक्रममा बोल्दै उनले पालमै भए पनि न्यायको दीप मर्न नदिने अठोटका साथ अदालत अघि बढिरहेको बताएका हुन्। राष्ट्र नै सबै जलेको अवस्थामा रहेको भन्दै व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका तीनैवटा सर्वोच्च निकायहरू जलेर नष्ट भएको उनको भनाइ छ। साथै उनले देशभरका सबै अदालतबाट न्यूनतम सेवा दिइरहेको बताएका छन्। 25,000 मिसिलमा 3,000 मात्रै सकुशल रहेको बताएका छन्।
सङ्घीय नेपाल सरकारका सबै व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाका तीनवटै सर्वोच्च निकायहरू जलेका स्थितिमा थिए। तथापि त्यो क्षतिलाई चाहिँ अब हामीले त्यसैको त्यो चुनौतीलाई चाहिँ अवसरमा बदलेर अगाडि बढ्नुपर्नेछ। हामीसित मैले भने न्यायपालिका सम्माननीय प्रधान न्यायाधीशज्यूले मात्रै पनि भर्खरै केही दिन अगाडि आफ्नो अन्तर्वार्तामा पनि भन्नुभएको छ, न्यायको दीप हाम्रो निभेको छैन। हामीले चाहिँ 24 गते घटना घट्यो, 26 गते पूर्ण बैठक बसेर हामीले केही विज्ञप्तिहरू जारी गऱ्यौँ। 29 गतेबाट हामीले चाहिँ नियमित सेवाहरू कमसेकम बन्दी प्रत्यक्षीकरणबाट भए पनि सुरु गरेका छौँ।
त्यस्तै नेपाल बार एसोसिएसनका अध्यक्ष प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रले अनाहक संसद विघटन गरिएको भन्दै आपत्ति जनाएका छन्। परिवर्तन आवश्यक थियो र परिवर्तन संविधानभित्रैबाट गर्दा दिगो र दरिलो हुने उनको भनाइ छ। साथै उनले ताजा जनादेश पनि संविधानको चौकिल्लाभित्र बसेर संविधानको धाराभित्र गएर गर्नुपर्ने बताएका छन्। आन्दोलनले कुनै संविधान कानुन नमान्ने भए पनि आन्दोलनको उपलब्धि जगेर्ना गर्नका लागि विधिसम्मत रूपले संविधान र कानुनमा बाँधिनुपर्ने उनको भनाइ छ।
थियो। परिवर्तन संविधानभित्रैबाट गर्दा दिगो दरिलो हुन्छ। मुलुकका शक्तिहरू जो हामीले मानिआएका छौँ ती शक्तिहरू जीवित छन्, ती शक्तिहरू होइन अब पूर्व भयो भनेर भन्नको लागि फ्रेस म्यान्डेट आवश्यक छ भने त्यो फ्रेस म्यान्डेट पनि संविधानको चौकिल्लाभित्र बसेर संविधानको भावनाभित्रबाट गर्नुपर्दछ भन्ने हामीले वक्तव्य, हाम्रो धारणा प्रकाशित गर्यौँ।
फागुन 21 गते नै निर्वाचन हुनेमा बार विश्वस्त रहेको भन्दै मिश्रले अहिलेको संसद निन्द्राको अवस्थामा गएको उल्लेख गरे। हामी नेपाल नामक गैर सरकारी संस्थाको संयोजक सुदन गुरुङलाई जेनजी आन्दोलनका घाइतेहरूले जेनजीको नेता हौँ भन्दै नहिँड्न चेतावनी दिएका छन्। आइतबार प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्याललाई भेट्न पुगेका जेनजी आन्दोलनका घाइतेहरूले नेता लिडर हौँ भन्दै नहिँड्न चेतावनी दिएका हुन्। जेनजीका घाइतेहरू प्रधानमन्त्री र गृहमन्त्रीलाई भेट्न सिंहदरबार जाने क्रममा सिंहदरबार दक्षिण गेटमा रोकिएका थिए। त्यसपछि भित्र प्रवेश गरेका उनीहरूले सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै घाइतेहरूले गुरुङको गतिविधिमाथि प्रश्न उठाएका छन्। जेनजीको नेता भनेर मन्त्री छनौटका विषयमा जेनजीको भावना स्थापित गराउन नसकेको संविधान दिवसको अवसरमा राष्ट्रपति कार्यालयमा सहभागी भएको उनीहरूको गुनासो थियो।
हामी सबै घाइतेकोलाई निराशा लागेको कुरा भनेको चाहिँ जेनजीको लिडर बनेर जो आइरहेछन् त्यो विदेशी संस्थामा बिकेर विदेशी संस्थाको फन्डले लिएर आएर अथवा कुनै पार्टीमा संलग्न भएर सबैजना दुई चारवटा घाइतेहरूलाई पनि तिनीहरूले संलग्न गराएर ताकि सबै घाइतेको बोलीलाई बन्द गर्न सकोस् भनेर आइरहेका छन् नि, तिनीहरूले खबरदारी यो गर्नुपर्छ कि हामी अझै पनि रियल जेनजी छौँ, हामी रियल जेनजी भोलि उठेर आउनेछौँ। तपाईँहरूले त्यसको लागि कसरी जवाफ दिनुहुन्छ त्यो रेडी गरेर राख्नु होला।
भदौ 23 र 24 गते भएको जेनजीको आन्दोलनपछि जेनको प्रतिनिधि बनेर गुरुङ छलफल र कार्यक्रममा सहभागी हुँदै आइरहेका छन्।
हमासले हालसालै गाजामा रहेका 48 बन्धकको विदाई सूची सार्वजनिक गर्दा नेपाली विद्यार्थी विपिन जोशीको तस्बिर समेत समेटिएको छ। जोशी सन् 2023 अक्टोबरमा इजरायलको अलुमिम किबुजबाट हमासद्वारा अपहरणमा परेका थिए। तस्बिरमा उनी थकित र अस्वस्थ देखिए पनि उनको वास्तविक अवस्था अझै पुष्टि भएको छैन। विपिनका आमा बुबा र बहिनीले प्रधानमन्त्रीसँग भेट गरी तत्काल उद्धारको माग गरेका छन्। एक रिपोर्ट।
हमासको सशस्त्र शाखाले गाजामा राखिएका 48 इजरायली बन्दीहरूको विदाई तस्बिरमा नेपालका विपिन जोशीको पनि तस्बिर समावेश गरेको छ। विदाई तस्बिर भनेर सार्वजनिक गरिए पनि उनीहरूको अवस्थाबारे केही खुलाइएको छैन। विपिन लर्न एन्ड हन कार्यक्रम अन्तर्गत कृषि अध्ययनका लागि इजरायल गएका थिए। सन् 2023 अक्टोबर 7मा हमासले इजरायलमा हमला गरी आलुमिन कबुजबाट 251 जनालाई अपहरण गरेको थियो। तीमध्ये 10 जना नेपाली विद्यार्थीको मृत्यु भइसकेको छ भने विपिन लगायत केही अझै पनि हराइरहेका छन्। पछिल्लो युद्धविराम र बन्दी विनिमय प्रक्रियामा केही बन्धक मुक्त गरिए पनि विपिनको अवस्था अनिश्चित नै रहेको छ। हमासले सार्वजनिक गरेको विदाई सूचीलाई विज्ञहरूले मनोवैज्ञानिक युद्धको हिस्सा भनेका छन्। उक्त सूचीमा बन्धकहरूलाई सन् 1986मा लेबनानमा इजरायलका इजरायली वायु सेनाका पाइलट रोन अदारको नाममा उपनाम दिइएको छ। अरादको नियति अझै अज्ञात रहेको छ, जसलाई संकेत गर्दै हमासले इजरायललाई चेतावनी दिने उद्देश्य राखेको देखिन्छ। यो कार्यले इजरायली सरकार, बन्धकका परिवार र अन्तर्राष्ट्रिय समुदायमा मानसिक दबाव सिर्जना भएको छ। विपिनका परिवारले नेपाल सरकारसँग बारम्बार तत्काल उद्धारको माग पनि गरिरहेको छ। आइतबार विपिनकी आमा पद्मा जोशी र बहिनी पुष्पाले प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गरी कूटनीतिक पहल तीव्र बनाउन आग्रह गरेका छन्। जवाफमा प्रधानमन्त्री कार्कीले विपिनको सुरक्षित रिहाईका लागि कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता जनाएकी छिन्।
अहिलेको अवस्थामा हाम्रो जति सहयोग छ सबै हामी गर्न तयार छौँ भन्नुभयो उहाँले। सबै राष्ट्रहरूसँग हामी कुरा राख्नेछौँ, हमासको सम्बन्धित राष्ट्रहरूसँग पनि हामी सहकार्यमा रहनेछौँ भनेर भन्नुभयो। उहाँले पहल गर्छु भन्दा भन्दै पनि रिजल्ट केही आएन। अब हेरौँ अहिले पनि कस्तो रिजल्ट आउँछ, रिजल्ट हेरेपछि भन्ने कुरा हो।
एकदमै सहयोग गर्छौँ भनेर उहाँले भन्नुभएको छ र हामीलाई पनि विश्वास छ आमा झुक्दैन भन्ने एकदमै विश्वासमा छौँ र उहाँले गर्नुहुन्छ, दादालाई, मेरो दादालाई फिर्ता ल्याउनुहुन्छ भन्ने ठुलो आशा बोकेको छु र उहाँले पनि हुन्छ, हामी जति सक्छौँ त्यति गर्नेछौँ, हामी सम्बन्धित देशहरूलाई हामी कुरा पुगाउनेछौँ भनेर उहाँले भन्नुभएको छ र एकदमै आशा छ उहाँबाट। उहाँले पनि हामी पहल गर्छौँ गर्छौँ भन्नु भइरहेको थियो र हजुरहरूले देख्नु नै हुन्छ होला, प्रतिक्रिया अहिलेसम्म त्यस्तो खासै केही आएको छैन।
बहिनी र आमा 2 महिना अगाडि मात्र विपिनलाई खोज्न इजरायल पुगेका थिए। यता गाजामा इजरायली सैन्य कारबाही तीव्र बन्दै गएको छ। हमासले विपिन सहितको तस्बिर सार्वजनिक गरेर उनको अवस्थाप्रति अन्तर्राष्ट्रिय समुदायको ध्यान खिचेको छ। हाल संयुक्त राष्ट्रसंघले गाजामा बढ्दो मानवीय संकटप्रति गहिरो चिन्ता व्यक्त गरिरहेको छ। विपिन जोशीको सकुशल रिहाईका लागि नेपाल सरकारले अझ ठोस र प्रभावकारी कूटनीतिक पहल गर्नुपर्ने आवाज तीव्र बन्दै गइरहेको छ। ग्लोबल टेलिभिजनका लागि कृषला भण्डारी, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले मुलुकमा निर्वाचन हुन नदिने खेलमा केही शक्तिहरू लागि परेको बताएका छन्। प्रगतिशील लेखक संघ नेपालले आइतबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले मुलुकमा व्यवस्था विरोधी तत्त्वहरूले संविधान र गणतन्त्र दुवैलाई समाप्त पार्नका लागि चुनाव हुन नदिने षड्यन्त्र गरिरहेको बताएका हुन्। तोकिएको समयमा नै निर्वाचन भए संविधान र गणतन्त्र दुवै मास्ने लक्ष्य पूरा नहुने भएकाले पनि उनीहरूले मुलुकलाई रिक्ततातर्फ धकेल्न पनि निर्वाचन हुन नदिने उपमहासचिव गेवालीको तर्क थियो। साथै उनले राष्ट्रपति रामचन्द्र पौडेलको अडानका कारण मात्रै मुलुक दुर्घटना हुनबाट बचेको पनि बताएका छन्।
संविधान खारेजी, गणतन्त्रको समाप्तिको कुरा छ। म यस मान्यमा धन्यवाद दिन चाहन्छु सम्माननीय राष्ट्रपतिज्यूलाई कि उहाँले के के अडान लिनुभएको हुनाले त्यसै दिन हुने कतिपय दुर्घटनाहरूबाट मुलुक बचेको पनि छ। तर अगाडिका दिनहरू कसरी जान्छन् भन्न सकिँदैन। यत्तिकै भएर आउने फागुनमा चुनाव भयो भने के फरक पर्ला? ल काङ्ग्रेस आधा होला, अहिले 89 सिट छ, 45मा जान्ला। एमाले आधा होला, 80 छ, 40मा होला। अनि यस केही आउला, माओवादी केही आउला, अरू केही आउलान्।
साथै उपमहासचिव गेवालीले राजनैतिक दलहरूलाई पेलेर निर्वाचन गराउन प्रयास भए पनि त्यो भने सम्भव नहुने बताएका छन्। नेकपा मालेका महासचिव सीपी मैनालीले राष्ट्रपति रामचन्द्र पौडेलले आँट गरेर मात्रै संविधान जोगिएको बताएका छन्। पश्चिमा र अन्य शक्तिहरूले नचाहँदा नचाहँदै आफूमा अन्तर्निहित अधिकारको प्रयोग गरेर संविधान जोगाउने आँट गरेको भन्दै उनले राष्ट्रपति पौडेलको प्रशंसा समेत गरेका छन्। महासचिव मैनालीले निर्वाचन हुनका लागि राजनैतिक दलहरूले संसद पुनर्स्थापनाको माग राखेर आन्दोलन गर्न नहुने पनि बताएका छन्। जेनजी पुस्ताले आफूहरूको माग पूरा गराउनका लागि दबाब दिए पनि मुलुकमा चुनाव हुन नसक्ने अवस्था आउने जिकिर गर्दै महासचिव मैनालीले नेपालमा संविधान मास्नका लागि बाह्य शक्तिहरूले चलखेल गरिरहेको पनि उल्लेख गरेका छन्।
जबरजस्ती गरेर यसलाई संविधानभित्रको पारेका छन्, यसलाई नराम्रो नठान्नुहोस्। राष्ट्रपतिमा रहेको निहित अधिकारलाई प्रयोग गर्दै, माने संविधानलाई रक्षा गर्ने अन्तर्निहित अधिकार र राष्ट्रिय एकतालाई प्रवर्धन गर्ने अधिकारलाई प्रयोग गरेर संसद बाहिरको भए पनि अब उसलाई चाहिँ प्रधानमन्त्री नियुक्त गरे भने र संविधान अहिले नै टुटेको भए झन् धेरै भनौँ न के के हुन्थ्यो, के के हुन्थ्यो त्यहाँ। त्यसो भएर यही गुरुङ चाहिँ प्रधानमन्त्री भएको भए के हुन्थ्यो, उसले त पठाउँथ्यो होला। सबैले अहिलेसम्म चिनिसक्नु भएको छ, मैले यति भन्दा पुग्यो। भनेपछि यस्तो देश आएको हुनाले रामचन्द्र पौडेलले आँट गरेर पनि संविधानलाई जोगाए, म धन्यवाद दिन्छु।
साथै महासचिव मैनालीले मुख्य राजनैतिक दलहरूले गलत काम गरेका कारण मुलुकमा विपत्ति आइपरेको दोहोर्याएका छन्।
नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष जगन्नाथ खतिवड़ाले राजनैतिक दलहरू आफ्नै कारणले विस्थापित भइरहेको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले मुलुकको परिवर्तन गर्ने, गणतन्त्र ल्याउने, समाजवादको दिशामा जाने राजनैतिक दलहरूलाई अहिले जनताले मन पराउन छाडेको बताएका हुन्। यसको कारण नेताहरूको व्यवहार र कार्यशैली रहेको पनि उनको भनाइ थियो। साथै कम्युनिस्ट पार्टी वितृष्णा, निषेध र समाप्तिको डिलमा पुग्नुको कारण नेताहरूको चरित्र र काम नै रहेको उल्लेख गरेका छन्।
दलहरू विस्थापित भएको समग्रमा कङ्ग्रेस, पुँजीवादी जुनसुकै दल हुन् उनीहरू यति धेरै विस्थापित भएका छन् र त्यसमध्ये सबभन्दा डरलाग्दो कुरा चाहिँ मुलुकको परिवर्तन गर्ने, गणतन्त्र ल्याउने, समाजवादको दिशामा जाने समाजको क्रान्तिकारी वर्ग चेतनाले लेस भएको कम्युनिस्ट पार्टीका विरुद्धमा यति धेरै वितृष्णा, यति धेरै निषेध, यति धेरै यो समाप्तिको डिलमा पुगेको छ भन्ने डर उत्पन्न हुने परिस्थिति चाहिँ अर्काको कारणले होइन, हाम्रै कारणले। कसैलाई अरूलाई दोष दिन सकिँदैन।
साथै उपाध्यक्ष खतिवड़ाले सत्तामा पुगेपछि समाजवादी अर्थतन्त्रको ढाँचा निर्माण गर्न कुनै काम नभएको बताएका छन्। जेन्जी आन्दोलनका क्रममा क्षति पुगेका सरकारी संरचनाहरूको पुनर्निर्माण प्रक्रिया सुरु गर्न संसदीय समितिले सरकारलाई ध्यानाकर्षण गराएको छ। राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको आइतबार बसेको बैठकले उक्त ध्यानाकर्षण गराएको हो। समितिले संसद भवन, सिंहदरबार, राष्ट्रपतिको कार्यालय, सर्वोच्च अदालत लगायत देशभरका सरकारी, सार्वजनिक, निजी भवन तोडफोड र आगजनी भई खरबौंको सम्पत्तिमा क्षति पुर्याउने कार्यको भत्सर्ना समेत गरेको छ। समितिले उक्त घटनाको शीघ्र छानबिन गरी दोषीमाथि कारवाही गर्न र यथाशीघ्र पुनर्निर्माण प्रक्रिया सुरु गर्न नेपाल सरकारलाई ध्यानाकर्षण गर्ने निर्णय गरेको समिति सभापति कमलादेवी पन्तले जानकारी दिएकी हुन्।
राष्ट्रपतिको कार्यालय, सर्वोच्च अदालत लगायत देशैभरि सरकारी, सार्वजनिक, निजी भवन तोडफोड र आगजनी भई खरबौंको सम्पत्तिमा क्षति पुर्याउने कार्यको घोर भर्त्सना गर्दछौँ र घोर भर्त्सना गर्दछ र शीघ्र छानबिन गरी दोषीमाथि कारबाही गर्न र यथाशीघ्र पुनर्स्थापना पुनर्निर्माण प्रक्रिया सुरु गर्न नेपाल सरकारलाई ध्यानाकर्षण गर्दछ।
बैठकले समितिको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन परिमार्जन सहित पारित समेत गरेको छ।
राष्ट्रिय सभा सदस्य वामदेव गौतमले संविधान विपरीत सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार गठन भएको बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको आइतबार बसेको बैठकमा उनले संविधानभन्दा बाहिर गएर सरकार निर्माण भएकोले यसको परिणाम भविष्यमा थप बेहोर्दै जानुपर्ने बताएका हुन्। हाल राज्य शक्ति सम्पूर्ण रूपले समाप्त भएको उनको भनाइ छ। नेपालमा भएको जेनजी आन्दोलनको बारेमा पनि आशंका व्यक्त गरेका उनले यो आन्दोलन कहाँ कतैबाट परिचालित भएको हो कि भन्न लागेको पनि बताएका छन्। साथै गौतमले भारतीयहरूले केपी ओली सरकारलाई जवाफ दिन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यो गतिविधि गरेको भन्ने गरेको उल्लेख गरेका छन्।
केपी ओलीलाई जवाब दिनको निम्ति यिनले चाहिँ चुच्ची नक्सा निकालेर भारतको जमिन नेपालको भनेर के के गरेका थिए, मोदीले एकैचोटि जवाब दिए भनेर आएको छ। अब यहाँ यसमा चाहिँ प्रयोग हुने जति व्यक्तिहरू छन् तिनीहरू नेपालप्रति थोरै मात्रै पनि सम्मान प्रकट गर्ने व्यक्ति छैनन्। यही ऐतिहासिक धरोहरहरू एकपछि अर्को ध्वस्त गरेका छन्। यो सबैलाई हेर्दाखेरि हामीले जेनजी भनेका छौँ, जेनजीले यस्तो संसारमा कहीँ पनि गरेका छैन। यो अराजकता भन्दा अर्को हुँदै होइन र कसैले कसैले यसलाई बदला लिनको निम्ति उठाएको छ, अगाडि बढाएको छ।
त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद विष्णु बहादुर विश्वकर्माले जेनजीले पवित्र चाहना राखेर आन्दोलन गरेको भए पनि अपवित्र बनाइएको बताएका छन्। अदृश्य शक्तिले पर्दा पछाडिबाट जेनजी आन्दोलनलाई अपवित्र बनाइदिएको उनको आरोप छ।
आन्दोलन पवित्र थियो। जति यो अपवित्र खालको चाहिँ वातावरण सिर्जना भयो, यो कुनै अदृश्य शक्तिबाट अथवा पर्दा पछाडिको शक्तिबाट भएको हो भन्ने सामान्यतः आकलन गर्न सकिन्छ। बाँकी त अब इतिहासले बताउँदै जाला। यो दुःखद भयो, कहिले नसोचेको भयो। सरकारी भवनहरू कुनै व्यक्तिको पनि थिएनन्, कुनै पार्टीको पनि होइनन् तिनी। जो सरकार हुन्छ सबैले आवश्यक पर्ने र ऐतिहासिक नेपाली मौलिकता, नेपालको पहिचान, यो सांस्कृतिक धरोहरको चाहिँ नष्ट भयो। यो दुःखद कुरा हो।
त्यसैगरी नेकपा एकीकृत समाजवादीका सांसद घनश्याम रिजालले भ्रष्टाचार र बेथितिले उकुस मुकुस भएको अवस्थामा तत्कालीन सरकारले गरेका केही क्रियाकलापका कारण जेनजी आन्दोलनले उग्र रूप लिएको बताएका छन्। जेनजी आन्दोलनपछि एकपछि अर्को गरी विदेशी मुलुकहरूले नेपाली नागरिकलाई भिजा दिन, वर्किङ दुवै भिजा दिन बन्द गरेका छन्। एक साता पुगी पनि सकेको छ।
तर नेपाल सरकारले औपचारिक धारणा समेत सार्वजनिक गरेको छैन। युएईको निर्णयले नेपालको वैदेशिक रोजगारीमा हलचल ल्याएको बेला क्यानाडाले समेत नेपालीलाई भिजा दिन बन्द गरेको छ। एक रिपोर्ट।
जेनजी आन्दोलनमा भएका गतिविधिका कारण विदेशी राष्ट्रहरूले नेपालीलाई भिसा प्रक्रियामा कडाई गर्न थालेका छन्। गत सोमबार संयुक्त अरब इमिरेट्स युएले अचानक भिजिट र वर्किङ भिसा जारी गर्न छाडेपछि त्यसले नेपालको वैदेशिक रोजगार क्षेत्रमा हलचल उत्पन्न भएको छ। युएले भिसामा रोक लगाउनुको औपचारिक रूपमा स्पष्ट कारण नखुलाए पनि विगतदेखि नै रोक लाग्न सक्ने बारे चेतावनी भने दिँदै आएको थियो। युएई स्थित नेपाली दूतावासले भिसामा भएको रोकवाटबारे औपचारिक जानकारी नभएको बताएको छ। यसबारे नेपाल सरकारका परराष्ट्र मन्त्रालय र श्रम मन्त्रालय समेत हालसम्म अनभिज्ञ देखिएका छन्।
25 गते 26 गते कर्फ्यू लागेको अवस्था थियो। कर्फ्यूको बेलामा चाहिँ अब हिँडडुल गर्न सक्ने अवस्था भएन। त्यो अवस्थामा चाहिँ इमर्जेन्सी हाम्रो धेरै पहिलेदेखि नै विगत 4 महिनादेखि म यहाँ छु। यहाँ आएको करिब 15 दिन पछिदेखि सबै सेवाहरू हामीले अनलाइनको व्यवस्था गऱ्यौँ। अनलाइन प्रविधिबाट चाहिँ सेवा दियौँ जनतालाई। श्रम स्वीकृतिका लागि चाहिँ 15 दिनभन्दा बढी समय लाग्थ्यो, 2 हप्ताभन्दा बढी लाग्ने समयलाई 2 मिनटभन्दा कम अवधिमा हामीले दिने व्यवस्था गऱ्यौँ र त्यो व्यवस्था अझैसम्म चाहिँ सुचारू छ र अझै परिष्कृत हुँदै हामी अगाडि बढिरहेको अवस्था छ।
नेपालमा भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन पछिको प्रतिकूल परिस्थिति लगत्तै युएले गरेको निर्णय कहिलेसम्म लागू हुने भन्ने स्पष्ट पनि भएको छैन। तर दीर्घकालसम्म यो निर्णय कायमै रहे भविष्यको खोजीमा विदेशी युवालाई समस्या पर्ने देखिन्छ। चालु आर्थिक वर्षको साउन महिनाको तथ्याङ्क हेर्ने हो भने युएई जानका लागि 17,779 जनाले श्रम स्वीकृति लिएका छन्। यस्तै 6,059 जनाले पूर्ण श्रम स्वीकृति लिएका छन्। वैदेशिक रोजगारको प्रमुख गन्तव्य युएईमा हाल करिब 8 लाख नेपाली कार्यरत छन्। तीमध्ये करिब 70,000 नेपाली भिजिट भिसामा त्यहाँ पुगेर अहिले वर्किङ भिसामा रूपान्तरित भई कार्यरत रहेको अनुमान छ। दुबई इमिरेट्सले कडाई गरेपछि नेपालीहरूको शारजाह इमिरेट्सबाट भिसाका लागि आवेदन दिने गरेका थिए। युएईसँग नेपालीहरूको रोजगारीको अर्को आकर्षक गन्तव्य मलेसियामा समेत समस्या कायमै छ। मलेसियन सरकारले आन्तरिक रोजगारीलाई प्राथमिकता दिँदै विदेशी कामदारमा कडाई गर्ने नीति लिएपछि नेपाली कामदार प्रभावित बनेका छन्। हाल मलेसियामा पुरानै श्रम स्वीकृतिका आधारमा करिब 3.5 लाख हाराहारीमा नेपाली कार्यरत रहेको बताइएको छ। रोजगारीको अर्को गन्तव्य मुलुक साउदी अरेबियासँग सरकारले छिट्टै श्रम सम्झौता पत्रमा हस्ताक्षरको तयारी गरेको छ। अघिल्लो सरकारको मन्त्री परिषदले श्रम सम्झौता पत्रमा हस्ताक्षर गर्ने निर्णय गरिसकेको थियो, तर सरकार नै परिवर्तन भएकाले साउदी अरेबियासँगको श्रम सम्झौता अन्यलमा परेको छ। पछिल्लो समय नेपाल विद्यार्थीहरूको लागि आकर्षित गन्तव्य मध्येको एक क्यानाडाले पनि नेपाली नागरिकलाई भिसा दिन बन्द गरेको समाचारहरूमा सार्वजनिक भएका छन्। तर भिसा दिन रोक्नुको कारणबारे खुलाइएको छैन। नेपालीलाई भिसा दिन रोक लगाइएको बारे नेपाल र क्यानाडाका दुवै पक्षले आधिकारिक जानकारी भने दिएका छैनन्। भिसा अस्वीकृतिको दर बढेसँगै वैदेशिक शिक्षा र रोजगारीको सपना देखिरहेका हजारौं युवामा निराशा ल्याएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
खाद्य व्यवस्था तथा व्यापार कम्पनीले यस वर्ष दशैंमा खसी बोका र च्याङ्रा बिक्री नगर्ने भएको छ। कम्पनीले 1500 खसी बोका र 300 च्याङ्रा बिक्री गर्ने लक्ष्य लिएको थियो, तर भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका कारण र राजमार्ग अवरुद्धका समस्या आएपछि योजना स्थगित गरिएको हो। यसले गर्दा दशैंको मुखैमा सर्वसाधारण भने मारमा पर्ने देखिएको छ। यस वर्ष खसी बोका खरिदका लागि 5 करोड रुपैयाँ बजेट समेत छुट्याएको थियो। एक रिपोर्ट।
यो वर्षको दशैंका लागि खसी बोका र च्याङ्रा नआउने भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले भदौ 23 र 24 गतेको जेनजी आन्दोलन, राजमार्ग अवरुद्ध लगायतको समस्या देखाउँदै अन्तत यस वर्षको दशैंका लागि खसी बोका र च्याङ्रा खरिद गर्ने योजना स्थगित भएको छ। साथै पछिल्लो समय अविरल वर्षाका कारण बाढी पहिरोले सडक अवरुद्ध भइरहने समस्या भएकाले पनि थप चुनौती उत्पन्न भएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका सूचना अधिकारी माधव मिश्र बताउँदछन्।
अब यो वर्ष चाहिँ अब खसी बोका च्याङ्रा बिक्री वितरणको काम चाहिँ नहुने भयो। त्यसको चाहिँ अब मुख्यतया अब यो हामी राम्रै गर्ने, अहिले प्री अनलाइन अर्डरका कुराहरू पनि गरेर चाहिँ यसलाई व्यवस्थित गर्ने भनेर सोचिरहेका थियौँ। तर जुन राजनैतिक उथलपुथल भयो त्यसले चाहिँ हामीलाई पूर्व तयारीमा केही असर पर्यो र यो कति लम्बिने हो भन्ने पनि थाहा भएन एउटा कारण चाहिँ। दोस्रो कारण चाहिँ अहिले अब भौगोलिक रूपमा जुन विपदहरू, बाटोहरूमा जुन अवरोध भएको छ विपदको कारण, बाढी पहिरोको कारण, त्यसले पनि समस्या सिर्जना गर्यो। जस्तो हामी दाल चामलहरू ल्याउनको लागि केही समय ढिला भए पनि केही हुने थिएन, तर खसी बोका च्याङ्रा चाहिँ यो निश्चित समयमा फेरि यिनीहरू चाहिँ अप्ठ्यारोमा पर्ने, जस्तो यहाँहरूले पनि सुन्नुभएको छ 36 घन्टा बाटो बन्द हुँदाखेरि चाहिँ ती खसी बोका च्याङ्राहरू मर्ने सम्भावना हुने, त्यसले गर्दा झन् नराम्रो म्यासेज पनि जाने, घाटा पनि पर्ने भएको कारण चाहिँ म्यानेजमेन्टले अहिले यो वर्ष नल्याउने भन्ने निर्णय गरेको छ। तर नल्याउने भन्ने निर्णय गर्दा गर्दै पनि अब यो वर्ष खाद्यले कम्पनीले खसी बोका च्याङ्रा नल्याउँदा बजारमा के असर पर्छ त त्यसबारेमा चाहिँ हामी फेरि अध्ययन पनि गर्दैछौँ।
त्यस्तै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको खरिद विभागको विभागीय प्रमुख अनन्तराज पौडेलले कम्पनीको वार्षिक कार्यक्रम अनुरूप चाड पर्वको बेलामा खसी बोका र च्याङ्रा बिक्रीका लागि सम्पूर्ण तयारी गरिएको भए पनि रोकिएको बताएका छन्।
बुकिङ पनि सुरु भइसकेको थियो। तत्पश्चातै अब फेरि विभिन्न कारणहरूले गर्दा सोसियल मिडियाहरूमा एक प्रकारको ब्यान जस्तो पनि भयो सरकारको एउटा अर्कै कारणले गर्दाखेरि, र त्यस कारणले अलि हामीले यसलाई बुस्ट गर्न पनि पाएनौँ त्यस पछाडि। त्यसले गर्दा तैपनि त्यसमा हाम्रो वेबसाइटमा गएर आफैले अप्रोच राखेर बुकिङका कार्यहरू भइरहेको थिए। 25-30 वटा बुकिङ हाम्रो भइसकेको थियो। प्लस अनि हामीले चाहिँ जहाँ जहाँबाट खरिद गर्छौँ त्यहाँ चाहिँ सम्पूर्ण कार्यालयहरूमा पत्राचार गरेर त्यो खरिदको प्रक्रियाहरू अगाडि बढाउनको लागि चाहिँ हामीले सबैलाई पत्राचार गरेर पत्रहरू पठाइसकेका थियौँ र सम्बन्धित कार्यालयहरूले चाहिँ त्यहाँको स्थानीय तहहरूसँग समन्वय गरेर चाहिँ कुन मोडालिटीमा हामीले खरिद गर्ने, स्थानीय तहले चाहिँ कुन प्रकारको चाहिँ सहयोग गर्ने, कुन प्रकारको चाहिँ दायित्व उहाँहरूले बोक्ने, कुन प्रकारको चाहिँ हाम्रो कार्यालयले बोक्ने भन्ने सम्मको सबै पत्राचारका कार्यक्रमहरू भइसकेका थिए। र यही बिचमा चाहिँ यो एउटा जेनजी मुभमेन्ट जुन बिचमा आयो त्यस कारणले गर्दाखेरि अलिकति डिस्टर्बेन्स हाम्रो त्यहाँ भयो रेगुलर प्रोग्रामहरूमा, स्थानीय तहहरूमा समेत त्यसले अलिकति असर पर्यो।
खाद्यले यसअघि दशैंमा खसी बोका र च्याङ्रा बिक्रीका लागि गत भदौ 17 गतेदेखि 30 गतेसम्मका लागि अनलाइन मार्फत अग्रिम बुकिङ खुल्ला गरेको थियो। जस अनुसार उपभोक्ताले कम्पनीको अनलाइन पोर्टलमा गएर आफूलाई चाहिएको खसी बोका वा च्याङ्रा छनौट गरी बुकिङ गर्न सक्ने व्यवस्था मिलाइएको थियो। च्याङ्राका लागि प्रति गोटा 5000 रुपियाँ र खसी बोकाका लागि 4000 रुपियाँ अग्रिम शुल्क तोकिएको थियो। 22वटा खसी बोका र च्याङ्रा उपभोक्ताहरूले अनलाइनबाट अर्डर गरेका थिए। बुकिङ प्रक्रिया चलिरहेका बेला सरकारले सामाजिक सञ्जाल बन्द गरेपछि बुकिङ प्रणाली समेत प्रभावित भएको थियो। अब भने बुकिङ गरेका उपभोक्ताहरूको रकम छिट्टै फिर्ता हुने बताइएको छ। कम्पनीले 1500 खसी बोका र 300 च्याङ्रा बिक्री गर्ने लक्ष्य राखेको थियो। योजना स्थगित हुँदा उत्पादक किसानको खसी बोका बिक्रीमा असर पर्ने र उपभोक्ताले सस्तो मूल्यमा मासु नपाउने देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालको साथमा कृषला भण्डारी, काठमाडौँ।
अब इकोनोमिक न्युज। हालै भएको जेनजी आन्दोलनका क्रममा 80 अर्ब रुपैयाँ बराबरको निजी क्षेत्रमा क्षति भएको छ। आज निजी क्षेत्रका प्रतिनिधिहरूले प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्दै करिब 80 अर्ब रुपैयाँ बराबरको निजी क्षेत्रमा क्षति भएको प्रारम्भिक आकलन रहेको जानकारी गराएको हो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले प्रधानमन्त्रीसँगको भेटमा आन्दोलनबाट ठूलो जनधनको क्षति भएको भन्दै घुसपैठ गर्नेलाई कारबाहीको माग गरेका छन्। अध्यक्ष ढकालले अर्थतन्त्र पुनर्स्थापना र सुशासन कायम गर्न निजी क्षेत्र र सरकारबीच निरन्तर संवाद संयन्त्र निर्माण गर्न, व्यवसायीलाई आत्मविश्वासका साथ खुला रूपमा व्यवसाय गर्न सक्ने वातावरणको सुनिश्चितता कायम गर्न पनि आग्रह गरेका छन्।
जुन यो तोडफोड, आगजनी लगायत जति पनि उद्योग प्रतिष्ठानहरू र निजी सम्पत्तिमाथि जुन चाहिँ यो चाहिँ भएको चाहिँ जुन एउटा जुन इस्युहरू चाहिँ थियो, सम्माननीय प्रधानमन्त्रीज्यूले यो सबै निजी क्षेत्रको चाहिँ छाता सङ्गठन लगायत प्रत्येक उद्योग प्रतिष्ठानमा जहाँ चाहिँ जुन लुटपाट आगजनी चाहिँ भएको छ उहाँहरूको प्रतिनिधिहरूलाई पनि बोलाएर जुन आज चाहिँ जुन एउटा मिटिङ राख्यो र सबैले निजी क्षेत्रको तर्फबाट कुराहरू राख्यो।
छलफलमा अध्यक्ष ढकालले 2026मा नेपाल अतिकम विकसित मुलुकबाट स्तरोन्नति हुने तयारीमा रहेको तर न्यून तयारीकै अवस्थामा भएको यस क्षतिले समस्या उत्पन्न हुन सक्नेतर्फ सरकारको ध्यानाकर्षण गराएका छन्। निर्माण व्यवसायी महासंघले उपभोक्ता समितिका कारण विकास निर्माणको क्षेत्रमा भ्रष्टाचार बढेको भन्दै खारेज गर्न माग गरेका छन्। आइतबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङलाई सिंहदरबारमा भेटेर निर्माण व्यवसायीहरूले उपभोक्ता समितिका कारण विकास निर्माणको क्षेत्रमा भ्रष्टाचार बढेको भन्दै खारेज गर्न माग गरेका हुन्। महासंघका अध्यक्ष रवि सिंहले राजनैतिक नेतृत्व मार्फत गठन गरिएका उपभोक्ता समितिले विकास निर्माणका लागि विनियोजित बजेटको 40-50% रकम हिनामिना गर्ने गरेको बताएका छन्। विकास निर्माणको काममा भ्रष्टाचार हुनुको मुख्य जड नै उपभोक्ता समिति भएको उनको आरोप छ।
सबै विकास निर्माणको कामको चाहिँ अहिले मेयर हुनुहुन्छ भन्दाखेरि यो उपभोक्ता समितिलाई पनि खारेज गर्यो भने यहाँहरूले चाहेको जस्तो भ्रष्टाचारलाई उन्मुक्ति दिने सबभन्दा पहिलो कदम चाहिँ त्यो हुन्छ भन्ने मलाई लाग्छ। र यो भ्रष्टाचार हुने जुन यो राजनैतिक नेतृत्वहरूले आफ्नो कार्यकर्तालाई सबै राजनैतिक नेतृत्वहरू चाहिँ एकै ठाउँमा उभिएर उपभोक्ता समिति गठन गरेर उपभोक्ता समितिको नाममा चाहिँ 40-50% रकमको चाहिँ हिनामिना हुने जुन काम भएको छ त्यसलाई पनि प्राथमिकतामा राखेर उपभोक्ता समिति पनि खारेज गर्नुपर्छ भन्ने हाम्रो माग पनि छ, यो आवश्यक पनि छ।
अध्यक्ष सिंहले समयमै काम सम्पन्न नगर्ने विकास निर्माणका योजनाहरूको ठेक्का रद्द गर्न विद्यमान कानून नै बाधक रहेको दावी गरेका छन्। निर्माण व्यवसायीहरूसँगको छलफलमा ऊर्जा मन्त्री कुलमान घिसिङले ठेक्का लिएर लामो समयसम्म काम नगर्ने परियोजनालाई खारेज गरेरै छाड्ने चेतावनी दिएका छन्।
हैन, बजेट चाहिँ नदिने, पैसा चाहिँ नदिने, अनि गरेको कामको पैसा पनि नदिने, अनि ठेक्का तोडेर कन्ट्र्याक्टरलाई मात्रै उ गर्ने भनेको पनि होइन, हैन। तर अब सबै चिज छ तर कामै हुँदैन, कहिले पनि काम हुँदैन, हैन भने त त्यस्ता प्रोजेक्टहरू राखेर हुँदैन। अब त्यसलाई चाहिँ हामीले घटाउँदै जानुपर्छ, कम गर्दै जानुपर्छ। केही चाहिँ गरेर अगाडि बढ्छ भने त्यसलाई तत्काल काम अगाडि बढाउनु पर्यो, नभए चाहिँ कन्ट्र्याक्ट सिक प्रोजेक्टहरूलाई राख्नु हुँदैन भन्ने मेरो पनि भनाइ हो, तपाईँहरू पनि भनाइ त्यही हो।
मन्त्री घिसिङले पारदर्शी ढंगले काम गरिरहेका र कमजोरी नभएका ठेकेदारलाई समस्या नपर्ने गरी काम अगाडि बढाउने जानकारी दिएका छन्।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले विद्युत बक्यौता उठाउन प्राधिकरणको बोर्ड बैठक डाक्ने तयारी गरेका छन्। कार्यकारी निर्देशक शाक्यले अर्बौं बाँकी विद्युत बक्यौता उठाउन नेपाल विद्युत प्राधिकरणको बोर्ड बैठक डाक्ने तयारी भएको जानकारी दिएका हुन्। कुलमान घिसिङले ऊर्जा मन्त्रीको कार्यभार सम्हाल्दै गर्दा विद्युत बक्यौता उठाउने सम्बन्धी पहिलो निर्णय गरेका थिए। सोही निर्णयलाई कार्यान्वयनमा लैजानका लागि चाँडै बोर्ड बैठक डाक्ने तयारी भएको प्राधिकरणका कार्यकारी निर्देशक शाक्यले जानकारी दिएका छन्। शाक्यले सरकारको निर्णय मानेरै बक्यौता उठाउन लाग्ने समेत जानकारी दिए।
हो, बोर्डले निर्णय गर्न छ, त्यो अनुसार अब तुरन्तै सूचना। मन्त्रीसँग अहिले व्यक्तिगत छलफल हुन पाएको छैन। अहिले बाहिर सचिवहरूसँग बसेर छलफल भयो र एइपिसीको बोर्ड बैठक भयो, त्यति नै। त्यो त निर्णयअनुसार अब हामी बोर्डबाटै निर्णय गर्छौँ नि। बोर्डमा उहाँ नै अध्यक्ष हुनुभएपछि त त्यो निर्णय भइहाल्यो, अगाडि बढिहाल्छ। भोलि बिदा, भोलि या पर्सिमा बोर्ड बैठक बसेर निर्णय गरिदिएपछि उठाउन सकिहालिन्छ।
नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनको महसुल बुझाउन धेरै पटक उद्योगी तथा व्यवसायीलाई दबाब दिँदै आएको छ। प्राधिकरणले उद्योग तथा अन्य सार्वजनिक क्षेत्रले डेडिकेटेड तथा ट्रङ्क लाइन मार्फत लिएको विद्युतको जरिवाना सहित करिब 25 अर्ब रुपैयाँ उठाउनु पर्ने बताइरहेको छ। उद्योगीलाई लोड सेटिङको समयमा 24 घण्टा नै विद्युत प्रयोग दिएको थियो, तर उद्योगीले प्रयोग नगरेको बिजुलीको समेत बिल आएको भनेर उद्योगीले नतिर्ने बताउँदै आएका छन्। अब इन्टरनेसनल न्युज। युरोपेली संघ इयुले रुसको प्रमुख ऊर्जा कम्पनीहरूमा नयाँ प्रतिबन्ध लगाउने बताएको छ। युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन डेर लियनले शुक्रबार युक्रेनमाथिको युद्धलाई लिएर रुसको तरल प्राकृतिक ग्यास निर्यातमा प्रतिबन्ध लगाउने बताएकी हुन्। ऊर्जा राजस्व रुसको अर्थतन्त्रको मेरुदण्ड समेत हो। प्रस्ताव लागू हुनुअघि 27वटा EU देशहरूले अनुमोदन गर्नुपर्दछ। एक रिपोर्ट।
युक्रेनमाथिको युद्धलाई लिएर युरोपेली संघ EUले रुसको तरल प्राकृतिक ग्यास निर्यात, पुराना तेल ट्याङ्करहरूको छाया फ्लिट र प्रमुख ऊर्जा कम्पनीहरूमा नयाँ प्रतिबन्ध लगाउने बताएको छ। EUका अध्यक्ष उर्सुला भोन डोर लियोनले आफ्नो आयोगको नयाँ प्रतिबन्धहरू प्रस्तावहरूको रूपरेखा प्रस्तुत गर्दै उक्त प्रस्ताव लागू गर्नु अघि तिनीहरूलाई 27 EU देशहरूले अनुमोदन गर्नुपर्ने बताएकी छन्। साथै युक्रेन युद्धमा चासो नदेखाएपछि यी प्रतिबन्धहरू रुस युद्धभूमि छाडेर वार्ताको टेबलमा आओस् भन्नका लागि यसो गरिएको उनले बताएकी हुन्। रुस विरुद्ध प्रतिबन्धका 18 प्याकेजहरूमा पहिले नै सहमति भइसकेको छ, तर कसलाई र केलाई लक्षित गर्ने भन्ने बारे अन्तिम सम्झौता हुन केही समय लाग्न सक्ने अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले बताएका छन्, जसले गर्दा बैंक, मन्त्रालय, ऊर्जा कम्पनी र अधिकारीहरूसहित 2500 भन्दा बढी संस्थाहरू पहिले नै प्रभावित भइसकेका छन्। अधिकारीहरूका अनुसार रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र उनका सहयोगीहरू, धेरै रुसी सांसदहरू र धेरै कुलीन वर्गका व्यक्तिहरू समावेश भएको बताइएको छ। ऊर्जा राजस्व रुसको अर्थतन्त्रको मेरुदण्ड समेत हो, जसले पुटिनलाई दैनिक जनताका लागि मुद्रास्फीति बिगार्न र मुद्रा पतनबाट बच्न बिना सशस्त्र सेनामा पैसा खन्याउन अनुमति दिन्छ। यता विदेश नीति प्रमुख काजा कालासले जनवरी 2027 सम्म रुसी तेल आयातमा पूर्ण प्रतिबन्ध लगाउने लक्ष्य रहेको बताइन्। युरोप रुसको LNG कार्गोको सबैभन्दा ठूलो खरिदकर्ता समेत हो, जसले रुसले निर्यात गर्ने लगभग आधा सामान ओगटेको छ। गत वर्ष रुसी LNGले EUको कुल LNG आयातको लगभग 16% ओगटेको थियो। EU सदस्य हंगेरी र स्लोभाकियाले कुनै पनि चरणबद्ध रूपमा उत्पादन रोक्ने विरोध गर्दै उक्त प्रतिबन्धको कदमको अवरोध खडा गर्ने बताएका छन्। रुसका प्रमुख ऊर्जा व्यापार कम्पनीहरू रोसनेफ्ट र ग्याजप्रोम नेफ्ट अब पूर्ण लेनदेन प्रतिबन्धमा पर्नेछन्। भोन डेर लेयनले आयोगले रिफाइनरीहरू, तेल व्यापारीहरू, पेट्रोकेमिकल कम्पनीहरू र चीन सहित तेस्रो देशलाई लक्षित गर्न चाहेको बताएकी छन्। प्रतिबन्धहरूमा युद्धभूमिमा प्रयोग गर्न सकिने वस्तु र प्रविधिहरूमा निर्यात प्रतिबन्धहरू पनि समावेश हुनेछन्। रुसी सैन्य औद्योगिक परिसरलाई प्रत्यक्ष वा अप्रत्यक्ष सहयोग प्रदान गरेकोमा रुस र अन्यत्रका थप 45 कम्पनीहरू प्रभावित हुनेछन्। सन् 2022 देखि बालबालिका सहित युक्रेनी परिवारहरूको निर्वासनमा रुसले अन्तर्राष्ट्रिय निन्दाको सामना गर्दै आइरहेको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग आगामी हप्ता न्युयोर्कमा हुने संयुक्त राष्ट्रसङ्घको महासभामा भेट गर्ने योजना सार्वजनिक गरेका छन्। भेटको उद्देश्य रुसमाथि अझ कडा प्रतिबन्ध लगाउन ट्रम्पलाई दबाब दिने रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। रुसले युक्रेनमाथिको आक्रमण तीव्र बनाएको दिन नै जेलेन्स्कीले यस्तो अभिव्यक्ति दिएका हुन्। पछिल्ला दिनहरूमा रुसले युरोपको पूर्वी सीमामा ड्रोन र लडाकु विमान पठाएर चासो बढाएको छ। युक्रेनको डनिप्रो सहरमा हिजो भएको मिसाइल आक्रमणमा अपार्टमेन्ट भवनहरू क्षतिग्रस्त भएका छन्। आक्रमणमा कम्तीमा 3 जनाको ज्यान गएको छ भने दर्जनौं घाइते भएका समाचारमा उल्लेख छ। युरोपेली सङ्घले भर्खरै आफ्नो 19औं प्रतिबन्ध प्याकेज घोषणा गरेपछि जेलेन्स्कीले युरोपले आफ्नो काम गरिरहेको र अब अमेरिकाबाट पनि कडा प्रतिबन्धको अपेक्षा गरिएको प्रतिक्रिया दिएका छन्। यद्यपि रुस राष्ट्रपति भ्लादिमिर पुतिनले युक्रेनमा पश्चिमी सैनिकहरूको उपस्थिति स्वीकार्न नसकिने चेतावनी दिएका छन्। पछिल्लो 2 हप्तामा पोल्यान्ड र रोमानियामा रसियन ड्रोनहरू पसेपछि नाटो सदस्यहरूले पूर्वी सीमामा सुरक्षा बढाएका छन्।
अब स्पोर्ट्स न्युज। नेपाली क्रिकेट टोलीलाई वेस्ट इन्डिजसँगको ऐतिहासिक T20 आईका लागि युएईले भिसा दिएको छ। नेपाली टोली शुक्रबार युएई जाने तालिका थियो, तर भिसा आउन ढिलाइ भएका कारण नेपालमा नै रोकिएका थिए। भिसा ढिलाइ भएपछि श्रृङ्खला नै रोकिने अन्यलता बढेको थियो। अन्तत नेपाली क्रिकेट टोली सोमबार युएई प्रस्थान गर्नेछ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। काङ्ग्रेस, एमाले र माओवादीका शीर्ष नेतामाथि नेतृत्व त्यागेर मार्ग प्रशस्त गर्न पार्टीभित्रैबाट दबाव। जेनजी आन्दोलनपछिको परिवर्तनलाई लत्याउन नहुनेमा जोड। पार्टीका सबै कमिटी विघटन गरेर विशेष महाधिवेशनमा जान माओवादी अध्यक्ष प्रचण्डको प्रस्ताव। एक साताभित्र बस्ने केन्द्रीय कमिटी बैठकले थप निर्णय गर्ने। निर्वाचन हुन नदिने खेलमा केही शक्तिहरू लागि परेको एमाले उपमहासचिव ज्ञवालीको तर्क। आँट गरेर संविधान जोगाएको भन्दै नेकपा मालेका महासचिव मैनालीले गरे राष्ट्रपतिको प्रशंसा। संयुक्त राष्ट्रसङ्घको महासभामा युक्रेनी राष्ट्रपति जेलेन्स्कीले अमेरिकी राष्ट्रपति ट्रम्पसँग भेटवार्ता गर्ने, रुसमाथि थप कडा प्रतिबन्ध लगाउन दबाव। र वेस्ट इन्डिज विरुद्धको ऐतिहासिक युनिटी कप 2020 अन्तर्राष्ट्रिय श्रृङ्खलाका लागि युएई जाने नेपाली क्रिकेट टोलीले पायो भिसा, सोमबार प्रस्थान गर्ने।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।